असल संवाद।
नमस्कार, असल साथी मिडियामा म विष्णु बरालको स्वागत छ। कार्यक्रम असल संवादका लागि हामी यति बेला आएका छौँ पोखरा महानगरपालिका वडा कार्यालय बगरमा रहेका छौँ, वडा प्रहरी कार्यालय बगर 1 कास्कीमा रहेका छौँ र आज हामी विशेष गरी वडा प्रहरी कार्यालयले गर्ने काम कारबाहीहरू के कस्ताले अगाडि बढाएको छ पछिल्लो समय भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ र विशेष गरी बगर 1 पोखरा क्षेत्रको सुरक्षा अवस्था र प्रहरीले गर्ने दैनिकी काम कारबाही के कस्तो रहेको छ, चुनौती र उपलब्धिको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। हुन त नागरिक र प्रहरी बीचको नजिकता बढाउने र सुरक्षा अवस्था मजबुत बनाउने लक्ष्य राखिएको छ। लक्ष्य अनुसार काम के कस्तो अगाडि भइरहेको छ भन्ने सन्दर्भमा पनि हामी कुराकानी गरेछौँ। यिनै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नका निमित्त असल संवादमा मेरो साथमा हुनुहुन्छ पोखरा महानगरपालिका वडा प्रहरी कार्यालय बगर 1का कास्की प्रमुख हुनुहुन्छ, वडा प्रहरी कार्यालय बगर 1का प्रमुख हुनुहुन्छ राम प्रसाद सापकोटा सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
यो गएको भदौ 24 गते जेन जि आन्दोलनको क्रममा आगजनी, तोडफोड र लुटपाट भयो, जसले सरकारी कार्यालय र प्रहरीमा चाहिँ क्षति पुर्याएको छ र विशेष गरी वडा प्रहरी कार्यालय बगरमा पनि केही क्षति र आगजनीका घटनाहरू भए र जसले गर्दाखेरि यहाँ अलिकति सुरक्षा अवस्था चाहिँ कमजोर हो कि सुरक्षा अवस्थामा केही खलल पुगेको हो कि भन्ने कुरा पनि जनमानसको यति बेला आइरहेको छ। हुन त आन्दोलनको ताका चाहिँ हिंसाका घटनाले चाहिँ सुरक्षा अवस्थामा चाहिँ अलिकति नकारात्मक असर पारिरहेको भन्ने कुराहरू पनि हामीले देख्दै आइरहेका छौँ र बुझी पनि रहेका छौँ र आन्दोलन र हिंसाका घटनाले सुरक्षामा अलिकति अस्थायित्व ल्याएको र प्रहरीले यसको बावजुद पनि काम गरिरहेको छ, प्रहरीले यसले सामना गरिरहेको छ पछिल्लो समय। जेन जि आन्दोलन पश्चात वडा प्रहरी कार्यालयमा यति बेला हालको अवस्था र सुरक्षाको अवस्था के कसरी भइरहेको छ, सुरक्षा अवस्थाबारेमा अलिकति जानकारी गराइदिनुहुन्छ।
सबभन्दा पहिला त 23 र 24 गतेको जुन आन्दोलन भयो, 24 गते यो पोखरा नगरपालिका वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 1 स्थितमा रहेको यो वडा प्रहरी कार्यालय बगरमा पनि आक्रमण भयो र आक्रमणको क्रममा यहाँ आगजनी पनि भयो, लुटपाट पनि भयो र यहाँका हात हतियारहरू पनि केही लुटिए। त्यस पश्चात आगजनीको कारणले गर्दा यहाँ बस्ने कुनै संरचनाहरू थिएन, ब्यारेकहरू पनि सबै जलेर नष्ट ध्वस्त भइसकेको र कार्यालयहरू पनि जलेर खरानी नै भइसकेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि प्रहरी चाहिँ यहाँबाट तत्कालको लागि विस्थापित नै हुनुपर्ने अवस्था आयो र त्यो कारणले गर्दा शान्ति सुरक्षामा केही प्रश्न चिन्ह उठेकै थियो। अब त्यो प्रहरी नभइसकेपछि स्वभावतः त्यो शान्ति सुरक्षामा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह खडा हुने गर्छ। त्यस पश्चात लगत्तै त्यो प्रहरीको आवश्यकता महसुस गरेर यहाँका समाजसेवीहरू, बुद्धिजीवीहरू र स्थानीय व्यक्तित्वहरूले चाहिँ यो प्रहरी कार्यालयलाई तुरुन्तै पुनर्स्थापित गर्नुपर्छ भनेर सबैजना लाग्नुभयो र त्यसको परिणामस्वरूप त्यसको केही समयपछि नै हामीले तत्कालै मर्मत सम्भार गरेर बस्ने ब्यारेकसम्मको व्यवस्थापन गरेर त्यस पश्चात हामी चाहिँ यो सेवामा पुनः फर्किएका छौँ। लगत्तै त्यो 2-3 दिनपछि नै हामी यहाँ काम सुरु गरेर त्यस पछाडि हामी सेवामा फर्क्यौँ र फर्किसकेपछि पुनः हामीले फेरि यो ल एन्ड अर्डर मेन्टेन गर्ने, पिस रिस्टोर गर्ने काममा चाहिँ हामी एकदमै सक्रियतापूर्वक रात दिन लागिरहेका छौँ र क्रमैशः त्यस पश्चात केही दिनहरू अलि सङ्क्रमणकालीन जस्तो देखिए पनि त्यस पश्चात क्रमशः हामीले फेरि पुनः समाजलाई चाहिँ एकदमै सुरक्षित र भयरहित बनाउनको लागि रात दिन लागिरहेका छौँ। शान्ति सुरक्षा अवस्था चाहिँ एकदमै सामान्य रहेको छ।
विशेष गरी हामी यो जेन जि आन्दोलनमा भएका यस्ता घटनाहरू धेरै भए र विशेष गरी 23 र 24 गते, विशेष गरी 24 गते चाहिँ यस्ता धेरै आगजनी र सरकारी कार्यालय र प्रहरी कार्यालयमा तोडफोड भए, हात हतियार लुटिए र केही संरचनाहरूमा धेरै ध्वस्त पनि भयो, खरानी पनि भयो र अहिले हामी वडा प्रहरी कार्यालय बगर 1मा रहेका छौँ। यहाँ पनि आंशिक रूपमा क्षति भइसकेका छन् र पुनर्स्थापनको काम भइरहेको छ। अहिले कार्यालय सञ्चालन भइरहेको अवस्था छ र जेन जेन जि आन्दोलनमा भएका यस्ता घटनाहरू जस्तै लुटपाट, यहाँबाट हात हतियारहरू लुटपाट भए, आगजनी गराए, धेरै क्षति पुर्याए, यस्ता आगजनीमा संलग्न, आन्दोलनमा संलग्न भएका कति व्यक्तिहरू यहाँहरूले चाहिँ पक्राउ गर्न सफल हुनुभयो अथवा मुद्दा दर्ता गर्नुभयो अथवा यसको आन्दोलनमा भएको क्षतिको अनुसन्धान र यहाँहरूले आफ्नो गतिविधि त बढाइराख्नु भएको छ, त्यो आफ्नो पाटोमा छ। र विशेष गरी अहिले चाहिँ कतिजना पक्राउ हुन सफल भएका छन्?
यो हामीले यो 24 गतेको घटनालाई एउटा आन्दोलन र विध्वंसात्मक घटना अथवा आपराधिक घटना भनेर दुईवटा भागमा वर्गीकरण गरेर जुन आपराधिक घटना हो त्यो आपराधिक घटनामा संलग्नलाई जिल्ला प्रहरी कार्यालय कास्की र कास्की प्रहरीको जिल्ला प्रहरी कार्यालय कास्कीको मातहतमा रहेको यो वडा प्रहरी कार्यालय बगरले पनि सोही अनुरूप काम गर्दै आइरहेको छ र त्यो आपराधिक घटनामा संलग्न मान्छेहरूलाई चाहिँ छुट दिनु हुँदैन, जसले गर्दाखेरि समाजमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने बाटोमा चाहिँ अगाडि बढ्न सकियोस् भन्ने हिसाबले नै हामी लागिरहेका छौँ। र यस अन्तर्गत हामीले हालसम्म यो प्रहरी कार्यालय तोडफोड आगजनीमा संलग्न 9 जनालाई चाहिँ हामीले पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीबाट मुद्दा दर्ता भइसकेको छ, जसमध्ये 5 जना चाहिँ पूर्वपक्षको लागि गइसकेका छन् र सँगसँगै हामीले दुईवटा हात हतियार पनि बरामद गरेका छौँ, एउटा छोटो हतियार र एउटा लामो हतियार। त्यो दुईवटा हतियारसहित समातिएका मान्छेहरूलाई पनि प्रतिवादीहरूलाई पनि हामीले मुद्दा दर्ता गरेर अहिले चाहिँ अनुसन्धानकै क्रममा दुईजना हाम्रो हिरासतमा नै हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा। र यो सँगसँगै यो जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र प्रहरी कार्यालयहरू तोडफोड आगजनीमा संलग्न लगायत अन्य आन्दोलनको नाममा विध्वंसात्मक कार्यमा संलग्न मान्छेहरूलाई चाहिँ हामीले खोज्ने, पहिचान गर्ने र तिनीहरूलाई कानुनको दायरामा ल्याउने काम चाहिँ हामीले गरिरहेका छौँ।
जस्तै आन्दोलनको क्रममा भएको तोडफोड, आगजनी र आपराधिक कार्यमा संलग्न भएको व्यक्तिलाई 9 जना व्यक्ति चाहिँ पक्राउ गर्न सफल हुनुभएको छ र 5 जना पूर्वपक्षका लागि गएका छन् भनेर भन्नुभयो। र विशेष गरी नागरिकहरूको जनगुनासो पनि आइरहेको छ। के भन्छन् भने नागरिकहरू पोखराको सुरक्षा अवस्था पूर्ण रूपमा सुरक्षा छ भनिहाल्न नमिल्ने अवस्था छ र प्रहरीले आफ्नो सक्रियता पनि देखाइरहेको छ। प्रहरीले आफ्नो सक्रियता देखाउँदा देखाउँदै पनि पूर्ण रूपमा सुरक्षित नभएको हो कि भन्ने यताकति जनगुनासो आइरहेको छ आम नागरिकको। जेन जि आन्दोलनको क्रममा भएका प्रहरी कार्यालयबाट लुटिएका हात हतियारले लुकाउने अथवा लुटपाट गरेर लगेका व्यक्तिहरू अझै पनि सम्पर्कमा नआएका, जब प्रहरीले आफ्नो कार्य त गरिरहेको छ, आफ्नो निगरानीमा त राखिरहेको छ, तर पनि कतिपय अवस्थामा नआएको अवस्थामा स्थानीय व्यक्ति अथवा नागरिकहरू अझै पनि केही हुने हो कि आतङ्क अथवा आपराधिक क्रियाकलापमा व्यक्तिहरू अझै आउने हुन् कि भन्ने खालको एक खालको दुविधा पनि, एउटा त्रास पनि फैलिएको छ। र आम नागरिकहरूलाई समाजमा शान्ति, स्थायित्व र खलल नपुग्नका लागि यहाँहरूले के सन्देश दिनुहुन्छ? एउटा प्रहरी कार्यालयले गर्ने काम त तपाईँहरूले गरिरहनु भएको छ, अझ पनि नागरिकलाई ढुक्क हुनका लागि सुरक्षा अवस्था एकदमै मजबुत छ भन्नका लागि उहाँहरूलाई के आश्वासन दिनुहुन्छ?
अहिले हामीले यो जुन जेन जि आन्दोलन भयो त्यस पश्चात लगै दसैँ तिहार लगायतका चाडबाडहरू पनि मनायौँ र त्यो चाडबाडको बेलामा पनि हामीले यो जिल्ला प्रहरी कार्यालय कास्की र कास्की मातहतको वडा प्रहरी कार्यालय बगर र हाम्रो सम्पूर्ण इन्टायर टिमले नै सबै मिलेर सबैले चाहिँ एकदमै लागेर हामीले चाहिँ शान्ति सुरक्षा व्यवस्थापनमा खटिरहेका छौँ। र अहिले चुनौतीहरू त धेरै छन्। हाम्रो जिल्ला यो वडा प्रहरी कार्यालय बगरमा र बगरको एरियामा रहने 4वटा गाडीहरू जलेर नष्ट भएको छ, अन्य सवारी साधनहरू पनि जलेका छन् र प्रहरीको मनोबल पनि के हिसाबले खस्किएको छ पक्का पनि छ, यो कुरामा हामीले स्वीकार गर्नुपर्छ। किन पनि खस्किएको छ भने आफू बस्ने भवन, आफ्ना सरसामानदेखि लिएर सबै कुराहरू जलेर नष्ट भएका छन्, त्यो कारणले गर्दा खस्किएको छ। तर पनि हामीले त्यस्तो आपराधिक गतिविधिमा संलग्न मान्छेहरूलाई कानुनका दायरामा ल्याइसके पश्चात प्रहरीको मनोबल पनि केही माथि उठेको छ र सँगसँगै समाजमा पनि अब अराजकता फैलाउने मान्छेहरू कानुनको दायरामा आउँछन् भनिसकेपछि समाजमा बुद्धिजीवी वर्ग, सम्पूर्ण दाजुभाइहरू अथवा यो समाजका सम्पूर्ण सदस्यहरू पनि अलिकता यो समाजमा चाहिँ पिस एन्ड अर्डर को लागि प्रहरीले काम गरिरहेको छ है भन्ने कुरामा उहाँहरू पनि विश्वस्त हुनुभएको छ। र यो कुरा प्रहरीको आवश्यकता पर्दो रहेछ, प्रहरी चाहिँ समाजको एउटा अभिन्न अङ्ग रहेछ, शान्ति सुरक्षाको लागि प्रहरीको विकल्प रहेनछ भन्ने कुरा त जुन यो हाम्रो प्रहरी कार्यालय जलिसकेपछि हामी घरबारविहीन भएको अवस्थामा सबै यहाँका स्थानीय मानिसहरूले जुन हिसाबले तत्परता देखाएर तत्कालै प्रहरी कार्यालय चाहिँ पुनर्संरचना गर्नुपर्छ भनेर उहाँहरूले स्वतस्फूर्त रूपमा आएर सबैले सहयोग गरेर हामीलाई चाहिँ अहिले यो लेभलको सर्भिस डेलिभरी गर्न सक्ने सक्षम बनाउनु भयो। त्यसको लागि त्यो तत्परताले पनि देखाउँछ प्रहरीको आवश्यकता उहाँहरूले महसुस गर्नुभएको छ भन्ने कुरा त। र उहाँहरूले जुन यो माया देखाउनु भएको छ, भनिन्छ सुखको साथीभन्दा दुःखको साथी चाहिँ सधैँभरिको साथी हुन्छ। हामीले पनि अब हामीलाई अप्ठ्यारो पर्दा, आपत पर्दा हाम्रो बस्नको लागि छत अथवा घर नहुँदाखेरि उहाँहरूले सहयोग गरेर हामीलाई यसरी पुनर्स्थापित हुनको लागि एकदमै सहयोग गर्नुभएको छ, अपार माया देखाउनु भएको छ। मनन गरेर हामी एकदमै स्रोत साधनको कमीका बावजुद पनि हामी एकदमै लागि परेका छौँ। त्यो कारणले गर्दा हजुरहरू ढुक्क हुनुहोस्, सबैजना यो बगरवासी दाजुभाइ दिदीबहिनीहरू सबैजना ढुक्क हुनुहोस् र कुनै खालको त्यस्तो यो हात हतियारसँग सम्बन्धित विषयमा कुनै खालको सूचना छ भने त्यो सूचना तपाईँहरूले हामीलाई दिनुहोस्। तपाईँहरूले दिएको सूचना हामीले सूचनाको गोप्यता राख्ने जिम्मेवारी हाम्रो हुन्छ र वडा प्रहरी कार्यालय बगरको कार्यालय प्रमुखको हिसाबले त्यसको जिम्मेवारी चाहिँ मैले लिन्छु। र हामीले अब चुनाव पनि आउँदैछ, त्यो कारणले गर्दा हामीसँग अब वडा प्रहरी कार्यालय बगरबाटै लुटिएका हतियारहरू पनि छन् र अन्य प्रहरी कार्यालयहरूबाट लुटिएका हतियारहरू पनि समाजमा अझै पनि छन्, त्यो हामी सबैलाई थाहा छ। त्यो कारणले गर्दा सुरक्षा चुनौती त केही छन्, त्यो कुरालाई स्वीकार गर्नै पर्छ। तर पनि हामी ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नको लागि हामी एकदमै प्रयत्नशील छौँ र यसमा यहाँहरूले साथ दिनुभयो। आखिर ती चोरिएर लगेका, लुटिएर लगिएका हतियारहरू त समाजमै छन्, अन्यत्र त कतै गएका त छैनन्, यही समाजमा छन्, यसैको पेरिफेरीमा छन्। त्यो भएको कारणले गर्दा ती हतियारहरूको विषयमा यहाँहरूले केही सूचना दिनुभयो भने हामी त्यसको आधारमा अनुसन्धान गर्दै पक्कै पनि हामी ती हतियारहरू पनि फेरि पुनः प्रहरी कार्यालयमा ल्याउन र लुटेर त्यो हतियार लुटेर लाने मान्छेहरूलाई कानुनको दायरामा ल्याउन सक्नेछौँ र यसले पनि समाजमा अझै भयरहित वातावरण सिर्जना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। हामीले दुईवटा हतियारहरू त हामीले फिर्ता ल्याइसकेको अवस्था छ, हतियार लिएर जाने मान्छेहरूलाई कानुनको दायरामा ल्याइसकेको अवस्था छ। यो कारणले गर्दाखेरि पनि अब क्रमिक रूपमा हामी एकदमै टिम स्पिरिटका साथ फेरि समुदायसँग जोडिएर समुदायका आवश्यकतालाई मध्यनजर गर्दै हामीले प्रहरी कार्य अगाडि बढाइसकेका छौँ। हामीले आफ्नो सीमित स्रोत साधनका बावजुद पनि एकदमै मेहनत गरेर फेरि पहिलाकै स्पिरिटमा, पहिलाकै मनोबलका साथ हामीले काम गरिरहेका छौँ। सबै ढुक्क हुनुहोस् र जे जति आपराधिक गतिविधिहरू हुन्छन् अथवा शङ्कास्पद गतिविधिहरू हुन्छन् त्यस्ता खालका गतिविधिहरूको विषयमा तुरुन्तै यहाँहरूले छिटोभन्दा छिटो जानकारी दिनुभयो भने हामी एकदमै छिटो रेस्पोन्स गर्छौँ र ती विषयहरूलाई अनुसन्धान गरेर गलत काम गर्ने मान्छेहरूलाई कानुनको दायरामा ल्याई समाजलाई पुनः शान्तिपूर्ण बनाउनको लागि धेरै सहज हुने भएको भएर यहाँहरूबाट त्यो साथ सहयोगको अपेक्षा, त्यो सूचनाको अपेक्षा मैले राखेको छु।
प्रहरीको आत्मबललाई उच्च बनाउनका लागि हामी आम नागरिकको पनि ठुलो भूमिका हुने गर्दछ र शान्ति सुरक्षा कायम गर्नका निमित्त यहाँहरूले गरेको यस क्षेत्रभित्रको काम कारबाही तपाईँले अगाडि बढाइरहनु भएको छ, नेपाल प्रहरीले बढाइरहनु भएको छ र विशेष गरी यस क्षेत्रभित्र पर्ने चोरी, डकैती, लुटपाट, घरायसी हिंसा जस्ता घटनाले कतिको प्राथमिकता पाएको छ अथवा यस्ता घटनाहरूले कतिको दोहोरिरहेका छन्। हुन त संवेदनशील क्षेत्रको निगरानी पनि यहाँहरूले बढाइरहनु भएको छ यस क्षेत्रको र विशेष गरी यस्ता घरायसी झगडा, लागु औषधका कुराहरू भए, सडक दुर्घटनाका कुराहरू भए, यस्ता कुराहरू चाहिँ घटनाहरू घटिरहेका छन्। यस क्षेत्रमा यहाँहरूले कसरी हेरिरहनु भएको छ र संवेदनशील क्षेत्रको अवस्थाबारे यहाँले कसरी अझ उच्च सतर्कता राख्नु भएको छ?
पक्कै पनि हामीले जुनसुकै घटना आए पनि घटनाको गम्भीरता हेरेर तत्कालै प्रहरी परिचालन गर्ने र त्यो घटनालाई समाधान गर्नेतर्फ लाग्छौँ। हजुरले भने जस्तो यो क्षेत्रमा पनि धेरै घरेलु हिंसाका घटनाहरू, मादक पदार्थ सेवन गरेर हो हल्ला गर्ने खालका झैझगडाका केसहरू, पारिवारिक झैझगडाका केसहरू लगायतका घटनाहरू पनि धेरै आउने गर्छन्। ती कुराहरूलाई हामीले छलफलको माध्यमबाट समाधान गर्ने प्रयास गर्छौँ र फेरि सिरियसनेस हेरेर, त्यसको सिरियसनेस हेरेर कतिपय अवस्थामा मुद्दा दर्ता गर्नुपर्ने खालको अथवा जाहेरी लिएर नै अघि बढ्नुपर्ने खालका कुराहरूमा पनि हामी सोही अनुरूप तत्परता देखाएर जाहेरी लिएर त्यस पछाडि काम गर्ने गर्छौँ। हाम्रो यो फिर्के पुलदेखि नयाँ पुलसम्म हाम्रो एरिया ठुलो, धेरै यो मध्य पहाडी लोकमार्गको धेरै भाग चाहिँ हामीले हेर्नुपर्ने भाग हो अथवा यो वडा प्रहरी कार्यालय बगरको एओआर अन्तर्गत पर्ने भएको कारणले गर्दा यहाँ दुर्घटनाहरू पनि दैनिक दुर्घटनाहरू धेरै हुन्छन्, साना ठुला गरेर धेरै। हामीले हिट एन्ड रन अथवा दुर्घटना गरेर फरार भएको, जसमा चाहिँ त्यो पैदल यात्रीको मृत्यु पनि भएको अवस्था थियो, त्यस्तो चालकलाई पनि हामीले खोज तलास गरेर पक्राउ गरेर ल्याएर कानुनको दायरामा ल्याएको अवस्था पनि छ। र सँगसँगै हामीले सडक दुर्घटना न्यूनीकरणको लागि पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको अवस्था पनि छ। र सँगसँगै हामीले फेरि समुदायलाई जोडेर समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले अपराध न्यूनीकरण अथवा अपराधको अनुसन्धान मात्रै हाम्रो दायित्व होइन कि अपराध रोकथाम पनि नेपाल प्रहरीको एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने कुरा बुझेर अपराधमा एउटा अपराध हुन नदिने र अर्को अपराध भइसकेपछि त्यो अपराधको चाहिँ सफल अनुसन्धान गर्ने, त्यो दुईवटा पाटो हुन्छ। हामीले भइसकेको अपराधको सफल अनुसन्धान त रह्यो नै, र त्योभन्दा पहिला अपराध हुनै नदिनको लागि हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लक्षित वर्गहरू हामीले पहिचान गरेर ती लक्षित वर्गहरूलाई जुन समूहलाई जुन खालको कार्यक्रम आवश्यकता पर्छ त्यो खालको कार्यक्रमहरू गरेर अपराध न्यूनीकरण गर्ने र समाजलाई चाहिँ अपराध मुक्त बनाउन नसके पनि अपराध कम गर्ने दिशातर्फ हामी अगाडि बढ्नको लागि हामीले विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरेर हातेमालो गरेर हामीले त्यो खालका कार्यहरू पनि गरिरहेका छौँ। त्यसै अन्तर्गत हामीले ट्राफिक सचेतना कार्यक्रम, लागु औषध सम्बन्धी सचेतना कार्यक्रम, त्यस पश्चात घरेलु हिंसा, लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू गरिरहेका छौँ। र दिने यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 यो अन्तर्राष्ट्रिय अभियान पनि हो। यसमा पनि हामीले विभिन्न खालका कार्यक्रमहरू गर्ने र यो कार्यक्रम गर्ने अन्य सरकारवाला निकायहरू, स्थानीय पालिकाहरू सबैसँग समन्वय गरेर हामीले कार्यक्रम गर्ने योजना पनि बनाएको छौँ। हामीले अपराध रोकथाम र अपराध नियन्त्रण, अपराध रोकथाम नियन्त्रण र त्यस पश्चात अपराध भइसकेको अवस्थामा त्यसको सफल अनुसन्धान, यो दुईवटा कुरालाई मुख्य रूपमा जोड दिएर हामीले काम गरिरहेका छौँ।
पछिल्लो समयमा युवा पुस्ताहरूमा लागु औषधको ओसार पोसार र सेवनले समाजमा चाहिँ अलिकति व्याप्त कुरीतिहरू र आपराधिक क्रियाकलापमा संलग्न भएको युवा पुस्ताहरूको जमात रहेको छ र यो युवा पुस्ताहरूलाई लागु औषधबाट छुटकारा दिनका लागि अथवा उहाँहरूलाई परामर्श दिनका लागि यस्ता घटनाहरू पनि भइरहेका छन् समाजमा र लागु औषध सेवनले र समाजमा पुर्याएको असर र विभिन्न जघन्य अपराध, साना ठुला जघन्य अपराधहरू पनि घटिरहेका छन्। यस्ता घटनालाई यहाँहरूले कसरी निगालिरहनु भएको छ अथवा यस क्षेत्रको वडा नम्बर 1 क्षेत्रको लागु औषधको कारोबार कस्तो रहेको छ? धेरै व्यक्तिहरू लागु औषधको कारोबारमा फँसिरहेका छन्, लागु औषध सेवन गरिरहेका छन् र अर्को कुरा के छ भने घर घरमा प्रहरी अभियानको ले पनि एकदमै मूर्त रूप पाएको छ, सम्बन्ध पनि राम्रो भएको छ, नागरिक र प्रहरी बिचको एक खालको सम्बन्ध मजबुत बलियो बनाउने लक्ष्य पनि नागरिक र प्रहरी बिचको रहेको छ र कतिपय अवस्थामा चाहिँ नागरिक स्वयंले पनि यस्ता अपराध भएका घटनालाई चाहिँ प्रहरी सामु नल्याउने अथवा घटनाहरू लुकाउने, दर्ता नगर्ने अथवा समाजमा भएका घटनाहरूलाई पनि प्रहरी समक्ष नभन्ने, एकदमै गलत जानकारी गराउने खालका क्रियाकलाप पनि कहीँ कतै हामीले छुटपुट रूपमा देखिरहेका छौँ। र विशेष गरी समाजले चाहिँ प्रहरीमा केही केस गयो अथवा प्रहरीमा केही कुराहरू उठ्यो भने हाम्रो समाजले हेर्ने दृष्टिकोण पनि फरक छ र प्रहरीमा गइसकेपछि आफ्नो समाज, आफ्नो व्यक्तित्व र मान मर्यादा प्रतिष्ठामा आँच आउँछ भन्ने खालको कुराले गर्दा पनि कतिपय अवस्थामा चाहिँ घटना विस्तृत रूपमा चाहिँ घटनाको विवरण नभन्ने खालका समाजमा केही व्यक्तिहरू छन्।
पक्कै पनि लागु औषध हाम्रो समाजको लागि एउटा ठुलो रोगको रूपमा आइरहेको छ। विशेष गरेर युवा पुस्ताहरू लागु औषधको लतमा फस्ने क्रम एकदमै बढ्दो छ। लागु औषधका घटनाहरू धेरै वृद्धि भइरहेका छन्। हामीले पनि केही समय पहिले यो 7 महिना 23 गते हामीले पनि लागु औषधसहित मान्छेलाई नियन्त्रणमा लिएर थप अनुसन्धानको लागि हामीले जिल्ला प्रहरी कार्यालयमा पठाएको अवस्था छ। 116 एम्पुल डाइजेपाम, फेनार्गन र ब्युप्रिनोर्फिन यो लागु औषध प्रतिबन्धित लागु औषध हुन्। यिनीहरूसहित हामीले यो थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा पठाएका छौँ। त्यसै गरेर हामीले लागु औषध नियन्त्रणको लागि दुईवटा कार्यक्रम, पहिलो त लागु औषध ओसार पसार बिक्री वितरण हुन सक्ने सम्भावित स्थानहरूको पहिचान गरेर ती स्थानहरूमा गस्ती बढाउने र हामीले निगरानी मार्फत त्यो लागु औषध नियन्त्रण, लागु औषध बिक्री वितरणलाई नियन्त्रण गर्ने र लागु औषध बिक्री वितरण गर्ने मान्छेहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने काम गर्ने प्रयास गरिरहेका छौँ। र दोस्रो कुरा, जो लागु औषध प्रयोगकर्ताहरू अथवा लागु औषध प्रयोगकर्ता हुन सक्ने सम्भावित व्यक्तिहरू हुनुहुन्छ अथवा लागु औषध प्रयोगको जोखिममा रहेका उमेर समूहका मानिसहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले विभिन्न कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू गरेर उहाँहरूलाई चाहिँ लागु औषधका असर, लागु औषधका बेफाइदाहरू लगायतका विषयमा बुझाउने काम पनि गरिरहेका छौँ। यसमा चाहिँ हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम, यो प्रहरी स्कुल सम्पर्क कार्यक्रम लगायतका कार्यक्रमहरू मार्फत हामीले उहाँहरूलाई जोडेर यो खालका कामहरू गरिरहेका छौँ। र अर्को कुरा तपाईँले भने जस्तो यो अपराध भइसकेपछि त्यो अपराधको विषय लुकाउने र त्यो अपराध चाहिँ प्रहरीमा जाँदाखेरि चाहिँ बेइज्जत भयो भन्ने खालका विषयहरू चाहिँ यो हाम्रो पहिलेदेखिकै समस्या हो। प्रहरीको सक्रियता, यो मानिसहरूलाई चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू मार्फत केही हदसम्म बुझाउन पनि सक्यौँ होला र सँगसँगै शिक्षाको अवसरमा पनि वृद्धि, यो कारणले गर्दा अहिले चाहिँ त्यो खालको कुराहरूमा धेरै कमी भएको छ। अहिले सामान्य घर झगडाहरू पनि प्रहरी कार्यालयमा निवेदन दिने र प्रहरी कार्यालयमा आएर छलफल गरिसकेपछि एउटा मेलमिलापको वातावरण तयार भएर गएर घर चाहिँ राम्रोसँग चलाइराख्नु भएको अवस्था पनि छ। पहिले यो घर व्यवहारका कुराहरू अथवा घरभित्रका कुराहरू घरभित्रबाटै मिलाउनुपर्छ भन्ने खालको कुरा थियो। तर कतिपय अवस्थामा कस्तो हुन्छ भने घर व्यवहारभित्रका कुराहरू घरभित्रैबाट मिलाउँदा राम्रो त हुन्छ, तर घरभित्रबाट मिलाउने नाममा कसैलाई दबाब दिने, जबरजस्ती गर्ने र त्यो कारणले गर्दा अन्य अपराधहरू सिर्जना हुन सक्ने हुँदा त्यो विषयमा चाहिँ निर्धक्कसँग तपाईँहरू प्रहरी कार्यालयमा आउनु। प्रहरी कार्यालयमा आइसकेपछि हामीले प्रहरी मेरो साथी, मुस्कान सहितको सेवा लगायतका विभिन्न नाराहरू मार्फत पनि गर्न खोजेको अथवा दिन खोजेको मेन सन्देश के हो भने प्रहरी चाहिँ एउटा समाजकै एउटा अभिन्न अङ्ग हो, जो चाहिँ वर्दी लगाएको नागरिक हो र नागरिक भनेको वर्दी बिनाका प्रहरी हुन्। दुवैको समाज र राज्यप्रति दायित्व जिम्मेवारी छ र यो कुरालाई मनन गरेर हामीले पनि नागरिकका समस्याहरू, गुनासाहरू सुनेर सोही काम गर्नुपर्छ र हामी गर्छौँ भनेर त्यही नै मोटो राखेर हामीले यो काम गरिरहेका छौँ। र अहिले चाहिँ त्यति धेरै पहिले जस्तो अपराधको बारेमा सूचना दिने हिचकिचाउने, नदिने र दिएको अवस्थामा प्रहरीले नसुन्ने भन्ने कुराहरू कमै छ। यदि यताकता कतै त्यस्तो छ भने अपराधको विषयमा चाहिँ सूचना दिनको लागि, अपराधको बारेमा जानकारी दिनको लागि र प्रहरीलाई जानकारी दिएपछि झन्झट हुन्छ, समस्या हुन्छ अथवा आफूलाई अप्ठ्यारो पर्छ भन्ने कुराहरू यदि कसैले मनमा लिनुभएको छ भने यो कुराहरूलाई हटाएर प्रहरी मेरो साथी हो र मेरो जिम्मेवारी अपराधमुक्त समाज निर्माण गर्नु हो र यसको लागि मैले अपराधसँग सम्बन्धित सूचनाहरू प्रहरीलाई जानकारी दिनुपर्छ भन्ने कुराहरू सबैले मनन गरिदिनु होला। र नेपाल प्रहरीको टोल फ्री नम्बर छ 100, जसमा चाहिँ फोन गर्दा पैसा पनि लाग्दैन। त्यो नम्बरमा यहाँहरूले जुनसुकै अपराधको विषयमा, जुनसुकै यो आपराधिक गतिविधिहरूको बारेमा सूचनाहरू दिन सक्नुहुन्छ र प्रहरीले तत्कालै त्यो घटनासँग सम्बन्धित विषयलाई प्रहरीले रेस्पोन्स गर्छ। र अर्को महत्त्वपूर्ण कुरा, जसले सूचना दिन्छ सूचना दिने व्यक्तिको गोपनीयता पनि हाम्रो एकदमै टप मोस्ट प्रायोरिटीमा पर्ने भएको कारणले गर्दा त्यो कुराहरूलाई पनि हामीले ख्याल गर्छौँ। त्यही भएर निर्धक्कसँग तपाईँहरूले जुनसुकै विषयको सूचना छ भने त्यो सूचना चाहिँ प्रहरीलाई दिनुहोला।
जस्तो यो यौनजन्य क्रियाकलापमा संलग्न भएका व्यक्तिहरू र बलात्कार गर्ने प्रयास गर्ने कोसिस गर्ने त्यस्ता व्यक्तिहरू पनि छन्, जसले गर्दा चाहिँ अलिकति समाजमै मेलमिलाप गर्ने अथवा भनसुनको भरमा चाहिँ आपराधिक क्रियाकलापमा जस्तै यौनजन्य क्रियाकलापमा संलग्न भएको व्यक्ति पनि घटनालाई ढाकछोप गर्ने, प्रहरी समक्ष उजुरी नगर्ने अथवा यहीँ मेलमिलाप गर्ने भन्ने त्यस्ता खालका कुराहरू पनि समाजमा यताकता सुन्न आइरहेको छ। त्यस्तो खालको कुरालाई अब अलिकति मानिसलाई त्यो भयरहित वातावरणमा राख्नका लागि अघि पनि भनिसक्नु भएको छ, प्रहरी मुस्कानसहितको प्रहरी सेवा यहाँहरूले दिइरहनु भएको छ। तर पनि व्यक्ति स्वयं आफू पनि सचेत हुनुपर्छ। व्यक्ति पनि आफूले पनि त्यो कस्तो क्रियाकलाप गरिरहन खोजिरहेको छ मानिसले भन्ने खालको कुराहरू पनि व्यक्ति आफै स्वयं सचेत हुनु नै छ। र कहिलेकाहीँ चाहिँ दबाबमा पर्ने, कहिलेकाहीँ धम्कीमा पर्ने, कहिलेकाहीँ चाहिँ अलिकति प्रलोभनमा पर्ने खालका कुराहरू पनि आइरहेका छन्। यसलाई पनि अलिकति विस्तृत रूपमा जानकारी गराइदिनु सर।
सबैभन्दा पहिलो कुरा त यौनजन्य तथा लैङ्गिक घटनाहरूमा नेपाल प्रहरीले शून्य सहनशीलताको नीति लिएको छ। शून्य सहनशीलता भनेको त्यसमा चाहिँ कुनै पनि टोलरेन्स हुँदैन। घटनाको कसैले निवेदन वा जाहेर दिनुभयो भने त्यसको आधारमा हामीले तुरुन्तै अनुसन्धान सुरु गरिहाल्छौँ। यो विषयमा सबैजना क्लियर हुनु पर्यो। दोस्रो कुरा, यौनजन्य अथवा यो जबरजस्ती करणीसँग सम्बन्धित विषय चाहिँ मेलमिलाप गर्न नपाइने अथवा मेलमिलाप गर्न नमिल्ने खालको अपराध हो। यो कुरा पनि बुझ्नु पर्यो। मेलमिलाप गर्न नमिल्ने भनेको कसैले यदि मेलमिलाप गर्न खोज्छ, दबाब प्रभाव दिन्छ भने ऊ पनि कानुनको दायरामा आउँछ, ऊ पनि त्यो कसुरको लागि मतियार अथवा ऊ पनि त्यो उसले पनि कानुन उल्लङ्घन गरेको ठहर छ र उसलाई पनि सजाय हुने व्यवस्था छ। त्यो कारणले गर्दाखेरि यस्ता खालका गतिविधिहरूमा स्वयं पीडित, किनभने यो जबरजस्ती करणी भनेको पीडित र पीडकलाई बाहेक अरू तेस्रो पक्षलाई चाहिँ तेस्रो व्यक्तिलाई थाहा हुने सम्भावना एकदमै न्यून हुन्छ। त्यो कारणले गर्दा पीडित स्वयं म पीडामा परेको छु, म चाहिँ अपराधको शिकार भएको छु, त्यो कारणले गर्दा मैले प्रहरीमा जाहेर दिनुपर्छ अथवा प्रहरीमा निवेदन दिनुपर्छ, प्रहरीमा रिपोर्ट गर्नुपर्छ भन्ने विषयमा उहाँलाई चाहिँ स्वयंलाई थाहा हुनु पर्यो। र पीडितहरू प्रहरी कार्यालयमा आइसकेपछि हामीले गोपनीयता सम्बन्धी कार्यविधि अनुसार उहाँको नाम, थर, ठेगाना सबै कुराहरू गोप्य राखेर उहाँहरूको सामाजिक प्रतिष्ठालाई पनि जोगाउने गरी हामीले चाहिँ अनुसन्धान गर्छौँ। त्यो कारणले गर्दा निर्धक्कसँग तपाईँहरू यस्ता खालका अपराधको विषयमा, यी अपराध भनेको सहने विषय होइनन्, र तपाईँहरू सबैजना प्रहरी कार्यालयमा आउनुहोला। र अर्को मिलापत्र गर्ने विषय चाहिँ हामीलाई जानकारी भएसम्म हामीले त्यो मिलापत्र हुन दिँदैनौँ र मिलापत्र गर्न खोज्ने अथवा दबाब प्रभावमा दिने, दबाब प्रभाव पार्ने व्यक्तिहरूलाई पनि हामीले कानुनको दायरामा ल्याउँछौँ। अब प्रहरीको नोटिसमा नआइकन हुने विषयहरू चाहिँ यस्ता खालका विषय छन् भने अब सबैजना सचेत भएर त्यो विषयमा हामी सबै प्रहरीलाई चाहिँ समयमै जानकारी गराउनु होला भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।
स्थानीय स्तरमा चाहिँ प्रहरीले शान्ति सुरक्षा निगरानी गर्ने, त्यसै गरी नागरिकलाई सुरक्षाको प्रत्याभूत गर्ने पनि कुरा रहेको छ। र विशेष गरी चाहिँ यो अवैध कारोबार पनि समाजमा यस्तो हुने गर्दछ र चेक अनादरका कुराहरू पनि भए, यस्ता घटनाहरू कति भइरहेका छन् र अझ नागरिकले चाहिँ प्रहरीप्रतिको विश्वास अझ बलियो होस् भन्ने चाहना रहेको छ र प्रहरीले नै नागरिकलाई सम्मानपूर्वक व्यवहार गरोस् भन्ने पनि एक खालको जनमानसले गरिरहेका छन् भने कहिलेकाहीँ समाजमा घटना घट्छ, घट्दाखेरि प्रहरीले क्विक रेस्पोन्स गरेन कि भन्ने खालको कुराहरू पनि यताकता सुनिरहेको छ र प्रहरीले क्विक रेस्पोन्स गरिदिएको भए यस्ता घटनाहरू अलि समयमै रेस्पोन्स गरिदिएका भए समयमै यस्ता घटनाहरू हुने थिएनन् अथवा प्रहरी समयमै त्यहाँ घटनास्थलमा पुगिदिएका भए यस्तो घटना हुने थिएन कि भन्ने खालको पनि समाजमा कहीँ कतै हामीले सुन्ने गर्दछौँ। यो क्विक रेस्पोन्स कस्तो छ सर, अलिकति यो पनि जानकारी गराइदिनु।
तपाईँले उठाउनु भएको कुरा एकदमै जायज छ। हामी यो घटना आइसकेपछि हाम्रो नीति के छ भने घटना आइसकेपछि बाटोको म्याद भन्छौँ हामी, त्यो भनेको प्रहरी भएको स्थानबाट त्यो जहाँ अपराध भएको स्थान छ अथवा कुनै घटना भएको स्थान छ त्यो स्थानसम्मको दूरी बाहेक हामी 2 मिनटभित्रमा प्रहरी परिचालन गर्छौँ। 2 मिनटभित्रमा हाम्रो प्रहरी मुभ भइसकेको हुन्छ। अझ तत्कालै हो, तर पनि 2 मिनट भनेको कुनै हिसाबले तयारी गर्नुपर्ने छ भने हामीले 2 मिनट भित्रमा हामी प्रहरी मुभ हुन्छौँ, 2 मिनट 5 मिनटभित्रमा हामी प्रहरी मुभ हुन्छौँ। तर हाम्रो भौगोलिक अवस्था वडा प्रहरी कार्यालय बगरले हेर्नुपर्ने एरिया भनेको हाम्रो महानगरको 1, 2, 3, 16, 18, 19, 20, 24 र 25 र सँगसँगै अन्नपूर्ण र माछापुच्छ्रे गाउँपालिका। हुन त हाम्रो यस बिचमा हाम्रो अन्य प्रहरी कार्यालयहरू पनि, प्रहरी युनिटहरू पनि छन् जो हाम्रो मातहतमा छन्। हामी तत्कालै त्यो नजिकको प्रहरी कार्यालयलाई पनि खबर गर्छौँ यो घटना आइसके पश्चात। तर पनि हाम्रो 100मा फोन गरेपछि जिल्ला प्रहरी कार्यालय पर्वतको कन्ट्रोल रुममा त्यो फोन जान्छ र कन्ट्रोल रुमले हामीलाई तत्कालै नजिकको प्रहरी स्टेसनलाई त्यो अथवा नजिकको प्रहरी युनिटलाई त्यो घटनाको विषयमा जानकारी गराउँछ र जानकारी गराए पश्चात तत्कालै त्यो स्टेसन अथवा त्यो युनिट सम्बन्धित घटनास्थलमा तुरुन्तै पुग्ने अवस्था रहन्छ। तर अहिले हाम्रो यो जेनजीको जुन लुटपाट आगजनी भयो, यो जेन जि आन्दोलनको क्रममा 24 गतेको जुन घटना भयो, त्यो घटना पश्चात हाम्रा पनि सवारी साधनहरू, धेरै सवारी साधनहरू जलेर नष्ट भएको कारणले गर्दा हामीसँग अहिले अब एउटा मात्रै सवारी साधन र एउटा मोटरसाइकल र एउटा भ्यान, प्रहरी भ्यान, त्यो भएको कारणले गर्दा कतिपय अवस्थामा चाहिँ एकै समयमा दुईतिर घटना भयो भने हामीले घटनाको प्रायोरिटी हेरेर अथवा सकेसम्म छिटो पठाउने प्रयास चाहिँ हामी गरिराखेका छौँ। तर अब सीमित स्रोत साधनले गर्दा हामीलाई केही हदसम्म चाहिँ त्यो कुराहरूमा रोकावट चाहिँ भइरहेको अवस्था हो। तर पनि हामी हाम्रो मान्यता त्यो घटना भइसकेको अथवा घटनाको सूचना आएको समयबाट कति समयभित्रमा प्रहरी त्यहाँबाट परिचालित भयो भन्ने कुरा चाहिँ हाम्रो पनि इफिसियन्सीको एउटा मानक पर्ने भएको कारणले गर्दा हामीले त्यो कुरामा एकदमै सजग छौँ। र भौगोलिक कारणले गर्दा टाढा छ र त्यहाँ जान टाइम लाग्छ भने अलिकति रेस्पोन्स गर्नको लागि टाइम लाग्ला, अन्य अवस्थामा हामी सकेसम्म छिटो त्यो घटनास्थलमा पुग्ने र त्यहाँ रेस्पोन्स गर्ने प्रयासमा हुन्छौँ।
नागरिकहरूले प्रहरीमा आफ्ना समस्याहरू लिएर कतिको आउने गर्दछन् र उहाँहरूको कतिको चासो छ प्रहरीमा आफ्नो समस्याहरू राख्नुपर्छ, आफूलाई भोगेका पीडाहरू र समाजले दिएको अथवा हिंसाका घटनाहरू भए अथवा लैङ्गिक हिंसाका घटनाहरू भए, जतिसुकै समाजमा यस्ता आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिले घटाउने गर्दछन्। घटनाहरू लिएर अथवा त्यस्ता उजुरी लिएर मानिसको चासो कतिको बढेको छ पछिल्लो समयमा?
अब यो कुरा त हाम्रो शिक्षासँग जोडिएर आउँछ र कास्की जिल्ला चाहिँ नेपालको सबैभन्दा धेरै शिक्षित भएको जिल्लामध्ये पर्ने भएको कारणले गर्दा यहाँ त्यो नागरिकहरूलाई यो अपराध भएको छ र यसमा प्रहरीलाई खबर गर्नुपर्छ भन्ने चेतना चाहिँ अलि अलि राम्रो छ। त्यो कारणले गर्दाखेरि प्रहरी कार्यालयमा आफ्नो गुनासो लिएर, समस्या लिएर आउने सेवाग्राहीहरू पनि दैनिक रूपमा आउनुहुन्छ, धेरै नै हुनुहुन्छ। र अझै पनि कतिपय सेवाग्राहीहरू, अझै पनि कतिपय मानिसहरूलाई चाहिँ यो काम चाहिँ अपराध हो अथवा म चाहिँ अपराधको शिकार भएको छु, म चाहिँ प्रहरी कार्यालयमा जानुपर्छ भन्ने कुरा चाहिँ कतिपय अवस्थामा शिक्षित हुँदाहुँदै पनि थाहा नहुन सक्छ। त्यो कारणले गर्दा सबैजनालाई अपराधसँग सम्बन्धित जुनसुकै विषयमा पनि प्रहरी कार्यालयमा आउनको लागि कसैलाई अर्को मान्छेलाई, दोस्रो तेस्रो मान्छेलाई भनसुन गर्नु पनि पर्दैन। सिधै जो पीडित हुनुहुन्छ उहाँ प्रहरी कार्यालयमा मेरो यस्तो समस्या पर्यो भनेर एउटा सामान्य निवेदन लिएर आउनुभयो अथवा मौखिक हिसाबले हामीलाई सूचना गर्न आउनुभयो भने पनि हामी तत्कालै त्यो विषय रेस्पोन्स गर्छौँ। त्यही भएर प्रहरी कार्यालयमा आउनको लागि तपाईँहरू कुनै डर, सङ्कोच अथवा अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। तपाईँहरू ढुक्कसँग प्रहरी कार्यालयमा आफ्नो गुनासो राख्नको लागि, आफ्नो समस्या राख्नको लागि अथवा अपराधको विषयमा जानकारी दिनको लागि सबैजना आउनुहोला।
यो प्रविधिको प्रयोगले अपराधजन्य घटनाहरूलाई निराकरण गर्न अथवा अपराध घटनालाई क्विक रेस्पोन्स गर्नका लागि कतिको सहज भएको छ यो प्रविधिको प्रयोगले? र अर्को कुरा चाहिँ यो वडा प्रहरी कार्यालय बगरले चाहिँ संरचनात्मक कार्यहरू के के गरिरहेको छ पछिल्लो समय?
अब यो प्रविधिको प्रयोगले अपराधहरू पनि बढिराखेका छन् र अपराध न्यूनीकरण गर्नको लागि पनि प्रविधिको प्रयोग भइरहेको छ। नेपाल प्रहरीले केही नवीनतम प्रविधिहरूको प्रयोग गरेर अपराध अनुसन्धान पनि गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगर पनि त्यसमा सँगसँगै लागिरहेको अवस्था छ। विशेष गरेर हामीले धेरै हाम्रो सीसीटीभी क्यामेराहरू छन् जसको माध्यमबाट अपराधको निगरानी र त्यस पश्चात कुनै अपराध भइहाल्यो भने त्यसको चाहिँ अनुसन्धान गर्नलाई निकै ठुलो सहयोगी भूमिका खेलिरहेको छ। तर पनि यो जेनजेड आन्दोलन पश्चात जुन 24 गतेको घटना भयो, त्यो घटनाको क्रममा धेरै यहाँका वडा प्रहरी कार्यालयहरू, यहाँका प्रहरी कार्यालयहरू र वडा कार्यालयहरू जलेर नष्ट भएको र सँगसँगै त्यो सीसीटिभी क्यामेराको स्टोरेजहरू पनि, त्यो सिस्टम पनि जलेर नष्ट भएको कारणले गर्दा धेरै ठाउँमा चाहिँ हामीलाई अहिले अलिकति प्राविधिक रूपमा कठिनाइ भएको छ। र यो बाहेक अन्य अपराध अनुसन्धानको लागि हामीले प्रविधिको प्रयोग गरिराखेकै छौँ। प्रविधिको प्रयोगबाट अहिलेको समय त प्रविधिको समय हो र यो प्रविधिको समयमा हामी सँगसँगै प्रविधि सँगसँगै अथवा सूचना प्रविधि अथवा इन्फर्मेसन टेक्नोलोजी सँगसँगै हामीले आफूलाई अपडेट गर्न सकेनौँ भने अपराध अनुसन्धान एकदमै चुनौतीपूर्ण बनिरहेको छ। विशेष गरेर अहिले पछिल्लो समयमा धेरै अनलाइन ठगीका घटनाहरू, एकदमै ठुलो यो साइबर फ्रडहरू, यस्ता यस्ता खालका घटनाहरू अथवा यो इन्टरनेटको प्रयोग गरेर गर्ने अपराधहरूको सङ्ख्या पनि एकदमै बढिरहेको सन्दर्भमा हामीले प्रविधिको प्रयोग गरेर यस्ता खालका घटनाहरूको अनुसन्धानलाई पनि प्राथमिकतामा राखेका छौँ।
जस्तो यही बलात्कारको घटनाहरू चाहिँ समाजमा चाहिँ धेरै बढ्ने गर्दछन्, अलिकति यसलाई मैले अझै बुझ्न खोजेँ र विशेष गरी यो बलात्कारका गर्ने प्रयास होइन, जबरजस्तीकरण गर्ने प्रयास गर्दा चाहिँ मानिसको आशय अथवा उसको क्रियाकलापमा हेर्ने दृष्टिकोण हुनसक्छ अथवा उनले चाहिँ स्पर्श गर्ने खोज्ने कुराहरू हुनसक्छ होइन, अपराध गर्ने घटनाहरू पनि हुनसक्छ। कुन अवस्थामा चाहिँ अपराध गर्ने खोज्ने व्यक्तिलाई चाहिँ कानुनको दायरामा ल्याउन सक्नुपर्ने हुन्छ अथवा उजुरी दिने कुरा रहेको छ अथवा आशय गरेको त्यो यौन चाहना राख्न खोजेको अवस्थामा उजुरी पर्यो भने कस्तो प्रक्रिया अगाडि बढ्दछ, यो पनि अलिकति जानकारी गराइदिनु।
अब यसमा हामीले यो हाम्रो गाइडलाइन्स भनेको अथवा हाम्रो कानुन भनेको मुलुकी फौजदारी अपराध संहिता 2074 जुन 75 भदौ 1 देखि लागू भएको छ। अब यो अपराध संहिता अन्तर्गत हामी कहाँ चाहिँ जबरजस्ती करणी, जबरजस्ती करणी उद्योग र सेक्सुअल हेरेसमेन्ट, यो तीनवटा क्याटेगोरीमा चाहिँ यी कुराहरू त्यहाँ व्यवस्था गरेको छ। जस अन्तर्गत जबरजस्ती करणी भनेको त करणी नै भयो, कुनै पीडितको मन्जुरी बिना अथवा नाबालकलाई मन्जुरी लिएर गरेको भए पनि, नाबालक अथवा शारीरिक मानसिक रूपमा अशक्त व्यक्तिलाई चाहिँ उसको मन्जुरी लिएर गरेको भए पनि त्यो चाहिँ करणी अन्तर्गत, जबरजस्ती करणी अन्तर्गत नै पर्यो। जबरजस्ती करणी उद्योग भनेको जबरजस्ती करणी गर्नेसम्मको प्रयास गरेको तर करणी गर्न चाहिँ नपाएको अवस्था, त्यसलाई चाहिँ हामीले उद्योग भन्ने भयौँ। यो दुईवटै फौजदारी अपराधहरू भए। र तेस्रो भनेको जुन तपाईँले आशय करणी भन्ने खालको कुरा गर्नुभयो, अब त्यो विषय चाहिँ अब यो ठ्याक्कै प्रहरीले यही नै हो, यहाँसम्मको कुरा यो, यहाँसम्मको कुरा यो भन्ने विषय त अब त्यो अनुसन्धान गर्दै जाँदा पत्ता लाग्ने विषय हो। तर यो सेक्सुअल हेरेसमेन्टको विषय चाहिँ अथवा यौन दुर्व्यवहारको विषय चाहिँ नाबालकको हकमा हामीले स्वयं मुद्दा दर्ता गरेर अनुसन्धान गर्ने अथवा प्रहरीले जाहेर दर्ता गरेर अनुसन्धान गर्ने र साबालकको हकमा अदालतमा चाहिँ उनीहरूले जाहेर यो फिर्याद पत्र मार्फत दर्ता गर्न सक्ने व्यवस्था छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र यस क्षेत्रको साना ठुला अपराधका घटना अथवा दरमा कति कमी आएको छ र विशेष गरी वडा प्रहरी कार्यालय बगर क्षेत्रको चाहिँ पछिल्लो 1-2 वर्षको अपराध आँकडा कस्तो छ, यो पनि अलिकति जानकारी गराइदिनु छ।
यो विशेष गरेर योभन्दा पहिला मैले एउटा सानो कुरा जोड्न चाहेँ। जुन यो जेनजेड आन्दोलन भयो अथवा एउटा मुभमेन्ट भयो, त्यस पश्चात अब एक खालको तोडफोड, अलिकति अराजकता पनि भयो। त्यस पश्चात प्रहरी कार्यालयहरू पनि नभएको अवस्था, प्रहरी कर्मचारीहरू नभएको अवस्था र समाजमा एकदमै भयपूर्ण अवस्था रह्यो। त्यस पश्चात यो धेरै प्रहरी कार्यालयबाट अब सवारी साधनहरू पनि चोरिएका, हामीले विगतमा विभिन्न कारवाही गरिराखेको मोडिफाई गरेका बाइकहरू, सवारी साधनहरू अथवा ठुलो आवाज ध्वनि प्रदूषण गर्ने खालका यस्ता खालका सवारी साधनहरूलाई नियन्त्रणमा लिइराखेको ती सबै सामग्रीहरू चोरी भइसकेपछि धेरै तिनीहरूको दुरुपयोग पनि भए र कतिपय अवस्थामा चाहिँ राति राति बाइकमा चाहिँ अथवा सवारी साधनमा चाहिँ मोडिफाई गरेर ती सवारी साधनमा चाहिँ निस्किने, आतङ्क फैलाउने, त्यस्ता खालका गतिविधिहरू गर्ने र एकदमै समाजमा चाहिँ डर त्रासको वातावरण सिर्जना गर्ने काम पनि भयो। र त्यस पश्चात कास्की प्रहरीले यो अपरेसन 365 भनेर एउटा अभियान चलायो, जसमा चाहिँ हामीले अब यो त्यस्ता खालका सवारी साधनहरू जसले चाहिँ समाजमा भयपूर्ण वातावरण सिर्जना गर्छन् ती खालका सवारी साधनहरूलाई नियन्त्रणमा लिने र नियमअनुसार चाहिँ जरिवाना गर्ने र पठाउने यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीले गर्ने जरिवानाहरू थिए त्यसमा। त्यो अन्तर्गत हामीले अपरेसन 365 भनेर एउटा अभियान चलायौँ, जुन अभियान अन्तर्गत हामीले यो जिल्ला प्रहरी कार्यालयबाट एकमुष्ट रूपमा चाहिँ हामीले यो अभियान चलाएका छौँ, जसमा 18वटा मोडिफाइड बाइक चाहिँ हामीले यहाँबाट पठाएको अवस्था छ र यो जिल्ला प्रहरी कार्यालयबाट यो समग्र यो जिल्लाभरिबाट हालसम्म चाहिँ 168वटा यस्ता खालका सवारी साधनहरूलाई नियन्त्रणमा लिएर कारवाही गरेको अवस्था छ। र यसले गर्दाखेरि समाजमा चाहिँ त्यो खालका गतिविधिहरूमा चाहिँ धेरै नै कम भएको कुराहरू चाहिँ स्थानीय जनसमुदायबाट पनि हामीलाई त्यो खालको महसुस भएको फिडब्याक आएको छ। र अघि तपाईँले भने जस्तो हामीले यो अपराधको सङ्ख्याको हिसाबले हेर्ने हो भने अपराधमा त जनसङ्ख्या वृद्धि भइरहेको छ। जनसङ्ख्या वृद्धि सँगसँगै स्वाभाविक हिसाबले आपराधिक घटनाहरू अथवा मान्छेहरूलाई चाहिँ यो अपराधको बारेमा जानकारी दिनुपर्छ, सूचना दिनुपर्छ भन्ने खालको जनचेतनाको पनि वृद्धि, सहरीकरणको वृद्धि, यो कारणले गर्दा आपराधिक घटनाहरूमा क्रमिक रूपमा वृद्धि भइरहेको ट्रेन्ड हामीले पाउँछौँ। अघिल्लो वर्ष हामीले यो वडा प्रहरी कार्यालय बगरमा 55वटा मुद्दा दर्ता गरेर अनुसन्धान गरेका थियौँ र यो वर्ष हालसम्म हामीले 17वटा मुद्दा दर्ता गरेका छौँ। र यसै बिचमा हामीले यो कारागारबाट फरार कैदीहरू हामीले 3जना कारागारबाट फरार कैदीहरू, जसमध्ये 2 वर्ष कैद सजाय भएको पनि एकजना थियो, उसलाई पनि हामीले समातेर बुझाइसकेको अवस्था र सँगसँगै हाम्रो हिरासतमा तत्कालीन अवस्थामा चाहिँ 9जना प्रतिवादीहरू थिए, उनीहरूलाई पनि पुनः सम्पर्कमा ल्याएर पक्राउ गरेर फेरि हामीले उनीहरूको पनि अनुसन्धान टुङ्ग्याएको अवस्था छ। र यसै बिचमा हामीले यो दसैँ तिहारको समयमा हामीले 3वटा जुवा मुद्दा, जुवासहित 3 जुवा खेल्ने 3वटा स्थानहरूमा हामीले कारवाही गरेर 22जना मानिसहरूलाई नियन्त्रणमा लिएको र 6,42,325 रुपियाँ राजस्व पनि सङ्कलन गरेको अवस्था र यसलाई हामीले कानुनको दायरामा ल्याएको अवस्था छ। र सँगसँगै हामीले 2वटा हात हतियारहरू पनि बरामद गऱ्यौँ र अन्य खालका यो जुन यो 24 गतेको घटना पश्चात अस्तव्यस्तता भयो, त्यस पश्चात धेरै सवारी साधनहरू चाहिँ हराएको अवस्था, ती सवारी धनीहरूलाई चाहिँ हामीले कतिपय सवारी साधनहरू चाहिँ खोज तलास गरेर फिर्ता गरेको अवस्था पनि छ। र कतिपय चाहिँ दुर्भाग्य नै भन्नुपर्छ, हाम्रो कार्यालय सँगसँगै धेरै यहाँ सेवाग्राहीका पनि कागजपत्रहरू र सवारी साधनहरू पनि जलेर नष्ट भएको अवस्था छ। र सँगसँगै अब हामी यो अपराध रहित समाज भनेको त अब यो थियोरिटिकल्ली सम्भव होला, प्र्याक्टिकल्ली सम्भव हुँदैन, तर पनि हाम्रो प्रयत्न चाहिँ अपराधलाई शून्यमा नै नभए पनि शून्यको एकदमै नजिक पुर्याउने हाम्रो प्रयत्न हुन्छ। यसमा हामी हरसम्भव प्रयास गरिरहेका छौँ र यसमा चाहिँ हामीले यो जहाँ जस्तो खालको अपराध हुन्छ त्यस्तै खालको अपराधमा त्यो न्यूनीकरणको लागि त्यस्तै खालका कार्यक्रमहरू गर्ने र अपराध हुन सक्ने सम्भावित ठाउँहरूको निगरानी गरेर ती ठाउँहरूमा चाहिँ हामीले त्यो अपराध गर्ने मान्छेहरूलाई नियन्त्रणमा पनि लिने त्यो खालका कामहरू गरेर अहिले चाहिँ पुनः यो वडा प्रहरी कार्यालय बगरको अवस्था चाहिँ अथवा समग्र यो पोखरा महानगर, पोखरा भ्यालीकै अथवा पोखरा उपत्यकाकै अवस्था चाहिँ अहिले शान्ति सुरक्षा एकदमै सामान्य खालको अवस्था छ। त्यसमा चाहिँ हामी जिल्ला प्रहरी कार्यालयको प्रत्यक्ष निर्देशन र मार्गनिर्देशनमा हामीले काम गरिरहेको छ। र अहिले हामीले हाम्रो टप प्रायोरिटीमा हामीले जुन यो लुटिएका हात हतियारहरू छन् ती हात हतियारहरू फिर्ता गर्ने र जो कारागारबाट भागेका फरार अपराधीहरू छन् उनीहरूलाई नियन्त्रण गर्ने, समाजमा जुन अघि तपाईँले उठाउनु भएको थियो लागु औषधको एकदमै चरम दुरुपयोग भइरहेको छ, यो लागु औषध बेचबिखन तथा ओसार पसारलाई नियन्त्रण गर्ने र प्रहरीको मनोबल सुधार्दै अब हामी अहिले कार्यालय पुनर्निर्माणको चरण पनि हाम्रो सम्पन्न भइसकेको अवस्था छैन। त्यो कारणले गर्दा हामी अब यो कार्यालय पुनर्निर्माण पनि गर्दैछौँ र यसमा पनि जे जति सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोग गर्ने सहयोगदाताहरू, महानुभावहरू र प्रहरीप्रति जुन खालको सकारात्मक सोच राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। र प्रहरीले जुन विषम परिस्थितिमा पनि प्रहरीले चाहिँ शान्ति सुरक्षा अमन चयन कायम राख्नुपर्छ भनेर लागि पर्यो र यसमा चाहिँ तपाईँहरूले होस्टेमा हैसियत थप्दै तपाईँहरू सबैजनाको सक्रियता हामीले पायौँ र सहयोग पायौँ, यसको लागि पनि एकदमै आभार छु, आभार प्रकट गर्न चाहन्छु। र नेपाल प्रहरी चाहिँ यो शान्ति सुरक्षा कायम गर्ने विषयमा एकदमै प्रतिबद्ध छ, एकदमै लागिरहेको छ। सीमित स्रोत साधनका बावजुद पनि हामी एकदमै गरिरहेका छौँ। र अपराधको ट्रेन्ड चाहिँ विशेष गरेर अघि तपाईँले उठाउनु भएको विषय, अब हामीले यो चेक बाउन्सका विषयहरू पनि अपराधहरू पनि बढिरहेको अवस्था छ, यो देशव्यापी हो र विशेष गरेर पोखरामा पनि यसका घटनाहरू बढिरहेका छन्। हामी वडा प्रहरी कार्यालय बगरले चाहिँ हामीले त्यो मुद्दा चाहिँ दर्ता गर्दैनौँ, जिल्ला प्रहरी कार्यालय कास्कीमा त्यो दर्ता हुन्छ र त्यस पश्चात हामीले अरू अनुसन्धानमा चाहिँ हामीले सहयोगी भूमिका निर्वाह गर्छौँ। र अन्य घरेलु हिंसा लगायतका घटनाहरूमा पनि हामीले एकदमै अनुसन्धान गरेर त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउने प्रयास गरिरहेका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ सर?
अन्तमा हामी निरन्तर लागिरहेका छौँ, हामी समाजमा शान्ति सुरक्षा व्यवस्थाको लागि निरन्तर लागिरहेका छौँ र हामीलाई जुन सपोर्ट गर्नुभएको छ यसको लागि म एकदमै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र हामीलाई चाहिँ अझै धेरै सहयोगको खाँचो छ, किनभने हामीसँग धेरै सिसी क्यामेराहरू थिए पहिला, धेरै संरचनाहरू थिए, हाम्रा सवारी साधनहरू थिए, तिनीहरू अहिले नन फङ्सनल अथवा काम नगर्ने अवस्थामा छन् अथवा मर्मत गर्नुपर्ने अवस्थामा छन्। त्यो कारणले गर्दाखेरि पनि हामीलाई एकदमै धेरै सूचनाको खाँचो छ र सकारात्मक सुझाव सल्लाहको खाँचो छ। त्यसमा यहाँहरू सबैजना कुनै पनि अपराध भयो अथवा घटना भयो भने त्यो विषयको जानकारी चाहिँ दिनुहोला र हामीलाई चाहिँ सकारात्मक सुझाव सल्लाहहरू दिनुहोला, हामीलाई मार्गनिर्देश गरिराख्नुहोला। र वडा प्रहरी कार्यालय बगर मातहतको एरिया एकदमै शान्तिपूर्ण छ, सुरक्षित छ। तपाईँहरू निर्धक्कसँग आफ्नो काम गर्नुहोस्। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँले पनि मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो, यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई नै म विशेष एकदमै यो वडा प्रहरी कार्यालय बगरको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु।
आजको हाम्रो असल संवादमा मेरो साथमा हुनुहुन्थ्यो वडा प्रहरी कार्यालय बगर 1 कार्यालयका प्रमुख राम प्रसाद सापकोटा सरसँग हामीले कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट हाम्रो सम्पूर्ण टिम बिदा लिन्छ। हस्त नमस्कार।